सो फ्याफुल्ला सम्पूर्णमा welcome welcome back to my YouTube channel again। म चाहिँ प्रतिभा फेरि पनि आइसकेँ हजुरहरूको सामु नयाँ भ्लग एन्ड भिडियो लिएर। आशा गर्दछु सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भनेर। अनि आजको भ्लग चाहिँ केबाट सुरु गरौँ भन्दा आजको भ्लग चाहिँ सुरु गरौँ सब्सक्राइबबाट। सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथमा आजको न्यू डे न्यू भ्लग लिएर म उपस्थित भएको छु। गुड मर्निङ साथीहरू,
के झ्याउ लाग्दो छ्या।
मेरो चाहिँ बिहानको सुरुवात पानी पिएर हुन्छ। हजुरहरू बिहान उठेर पानी पिउनुहुन्छ कि हुँदैन?
कहाँ भिडियो?
पानी पिउन स्वास्थ्यको लागि राम्रो हो कि होइन हजुरहरूको विचारमा? मलाई चाहिँ बिहान उठेर टक्क पानी तताउने अनि पानी नपिकन हुँदैन। फेरि उठेर पानी पिएको चाहिँ पानी पिए जस्तै लाग्दैन क्या साथीहरू। म चाहिँ बसेर पानी पिउने गर्छु। एक गिलास पानी खाएपछि पानी खाए जस्तो हुन्छ अनि माइन्ड पनि फ्रेस हुन्छ, पेट पनि सफा भए जस्तो लाग्छ कि। वासरुम जाने आउने अनि त्यस पछाडि टक्क बसेर एक गिलास पानी खाने, बिस्तारै चुस्की मार्दै हो क्या साथीहरू, फेरि गटगटी खान सक्दिनँ। बसेर टक्कसँगले ग्लासमा पानी राखेर पानी पिउने हो। मैले पानी पिइसकेँ। अब किचनको काम सुरु भयो साथीहरू। मेरो खाना पाकिसकेको छ, फाइनल्ली सब्जी पाक्दैछ, आलु फ्राई गर्दैछु साथीहरू। म सुरुमा देखाउन सकिनँ होइन, बिर्सेछु भिडियो गर्न, अनि पछि गरेँ। आज मेरो अस्ति मैले के लगाएको थियो नि साथीहरू, कर्कलो पकाउने प्लान छ। सब्जी कुकरमा तेल लगाएर ज्वानो पड्काएर आलु फ्राई गर्दैछु। लसुन पड्काइवरी आलु फ्राई हुँदैछ साथीहरू मेरो। म कर्कलो पकाउने तयारीमा छु। हजुरहरूलाई कर्कलो मनपर्छ कि पर्दैन? मेरो चाहिँ फेभरेट सब्जीमै पर्छ है साथीहरू कर्कलो। म सब्जी पखाल्न गएँ, कर्कलो पखाल्न। कर्कलो स्वास्थ्यका हिसाबले एकदम राम्रो छ साथीहरू। मैले गाउँमा हुँदा जानेको थिएन कर्कलो खान, काठमाडौँ आएर कर्कलो खान जाने, त्यसको फाइदाको बारेमा नि बुझेँ। म चाहिँ छोरा बाबु पनि छ साइडमा, अनि बाबुसँग गफ गर्दै क्यामेरामा हेर्दैछु म चाहिँ। एकदम कर्कलो लाउने कति बेला हुन्छ भनेर म हेर्दैछु, सब्जी पकाउँदैछु। ल कर्कलो फाइनल धोएर ल्याइसकेँ मैले। आलु चलाउँदैछु म, आलु फ्राई हुँदैछ मेरो त्यहाँ। आलु रातो रातो भएपछि कर्कलो लाउने हो। मेरो आलु रातो भइसक्यो, मैले पकाएको आलु। अब कर्कलो लाएँ, कर्कलो लाएर चलाइदिने हो। मलाई कर्कलो साह्रै मनपर्छ साथीहरू। हप्तामा एकचोटि कर्कलोको सब्जी खाने गरेका छौँ हामी चाहिँ। सेतो ब्लड बढाउँछ अरे साथीहरू कर्कलोले, प्रेसरलाई पनि ब्यालेन्समा राख्छ अरे। त्यही भएर हामी चाहिँ कर्कलो प्रायः खाइरहन्छौँ। कुन कुन सब्जीले चाहिँ स्वास्थ्यलाई फाइदा गर्छ भन्दै खोजी खोजी खाने हो।
हामी खालि गाउँमा हुँदा माछा मासु माछा मासु भन्थ्यौँ नि, अहिले माछा मासुभन्दा हरियो सागसब्जीमा भिटामिन राम्रो र स्वास्थ्यका हिसाबले पनि सागसब्जी नै खानु राम्रो हुने भएकाले चाहिँ म सागसब्जीमै जोड गर्छु क्या साथीहरू। अचेल चाहिँ हजुरहरू पनि सागसब्जीमा जोड गर्ने गर्नुहोस्। माछा मासु कहिलेकाहीँ खाने हो, अनि अरू हरियो सागसब्जीमै विशेष जोड दिनुपर्ने रहेछ। त्यही भएर म चाहिँ हरियो परियो सागसब्जी खोजी खोजी खाने हो। धारामा भाँडा थोरै भाँडा सफा गर्नु थियो, त्यही भएर म सफा गर्न थालेँ। फाइनल्ली म आइसकेँ। कर्कलो धोएर फेरि हात चिलाउँछ क्या साथीहरू, हल्का हल्का हात चिलाउँछ, त्यो भएर डिटोल साबुनले धोएर आएँ म। टमाटर लाउनुपर्छ कर्कलोलाई। टमाटर लाएर गेडागुडी लगाएपछि कर्कलो त मिठो भइहाल्छ। ल, कर्कलो चलाउँदैछु म। सब्जी एकदम मिठो हुन्छ कर्कलोको। साइडमा बाबुसँग नि म गफ गर्दै कर्कलोको सब्जी बनाउँदैछु। मोबाइल बोकेर हिँड्दैछु अब। म यता रुमतिर आउँदैछु, बेडरुमतिर यसो। मेरो श्रीमान आइसक्नु भयो होला फाइनल्ली ड्युटीबाट, त्यही भएको हुनाले म हेर्दैछु। मेरो बाबु, मेरो बच्चा उठेछ भर्खरै। ल, गुड मर्निङ हाई भन्दैछ हजुरहरूलाई। ल, बिहान उठेर चाहिँ मम्मीलाई माया गर्छ सधैँ, अनि उसलाई पनि गर्नुपर्छ, खुसी हुन्छ। उहाँ चाहिँ मेरो श्रीमान हो, ड्युटीबाट भर्खर आइपुग्नु भयो। यो चाहिँ मेरो कान्छो भाइ हो, भर्खर उठ्दैछ। यो चाहिँ मेरो छोरी हो, यी भर्खर उठ्दैछन् सबैजना। फाइनल्ली मेरो कर्कलो पाकिसक्यो साथीहरू। अघि गेडागुडी लगाएको भिडियो लगाऊँ भनेको थियो, एडिट गर्दाखेरि गएछ, त्यही भएर हजुरहरूलाई मैले देखाउन सकिनँ। कर्कलो लगाएपछि, टमाटर लगाएपछि गेडागुडी लगाएर सिटी लगाइदिएको थिएँ। 3 सिटी जति लगाएपछि कर्कलो पाक्छ साथीहरू। राजमा, चना मटर अनि कागती निचोरिदिने हो। कागती निचोरेको भिडियो पनि गएछ। ल, फाइनली खाना खाइसकेर चाहिँ अब भाँडा माझ्ने मेरो काम होइन। भाँडा सफा गरेर अनि किचन होइन, पकाएको ठाउँहरू, अब टेबल सफा गर्ने। पकाएपछि फोहोर फोहोर हुन्छ, सफा गर्नुपर्छ क्लिन। अनि टेबल सफा गरेर खाना पकेपछि मेरो काम, अनि पुसपास गर्नुपर्छ। भाँडामा लुगा धुने काम छ, यति कपडा धुने हो। अनि आज विशेष काम छ साथीहरू, त्यहाँ जानु छ। अब यति काम सकेर चाहिँ म बाहिर निस्किन्छु आज। म फाइनली बाहिर निस्किसकेँ। आज चाहिँ विशेष काम मेरो अङ्कल आन्टीलाई भेट्ने काम छ साथीहरू।
अङ्कल विदेशबाट आउनुभएको निकै दिन भइसक्यो। म बच्चाहरूको परीक्षा भएकाले अनि पढाइ भएको पढाउनु पर्छ, त्यही भएर म भेट्न जान सकेको थिइनँ। त्यही भएर म 2-4 दिन ढिलो भएँ जानको लागि। छन त त्यत्रो धेरै टाढा छैन, नजिकै हो, तर के गर्नु, बाबु नानीको परीक्षा भएपछि उम्किन पाइँदैन साथीहरू, उम्किन। फाइनली बाटोमा जाँदा मैले हाम्रो गाउँको हजुरबा हजुरआमालाई भेटेँ। उहाँ हाम्रो गाउँकै हजुरबा हजुरआमा हो, उहाँहरूको घर नजिकै छ त्यतातिर। अनि गफगाफ गरेर हजुरबा हजुरआमासँग म छुटेँ, म अगाडि बढिसकेँ। अङ्कल आउनुभएको थियो विदेशबाट है। म एयरपोर्टमै जानु पर्ला स्वागत गर्न भनेको थिएँ अङ्कललाई, आन्टीसँग जानै पाइनँ कि। आज चाहिँ घरैमा गरे भने भेट्नु पऱ्यो भनेको, हिजो अस्तिदेखि जाउँला भनेको, कहिले उहाँहरू कता जाने काम पर्छ, कहिले म बिजी हुन्छु, त्यही भएर जान सकेकै थिइनँ। त्यही भएर म बाटोमा जाँदैछु। आज चाहिँ फाइनल्ली अङ्कललाई भेट्ने हो। चक्लेट सकिसक्यो प्रतिभा, छिटो छिटो आइज भन्दै हुन्थ्यो आन्टीले। के गर्नु, नभ्याएपछि गाह्रो छ, सबै कुरो मिलाउनै पऱ्यो। म चाहिँ डाफोडिल बोर्डिङनेरि पुगेँ साथीहरू। नजिकै डाफोडिल बोर्डिङ छ। म बाटोमा जाँदैछु। मेरो बाबु र श्रीमान पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अगाडि निस्किनु भएको थियो घरबाट पनि अलिक अगाडि। म बिचमा हजुरबा हजुरआमासँग गफ गर्ने भएर म छुटेँ, उहाँहरू अलिक अगाडि पुग्नु भइरहेछ, म चाहिँ एक्लै जाँदैछु बाटामा। म चाहिँ रुद्रमती पुलनेरि पुग्न लागेँ, बाटो क्रस गर्दैछु म चाहिँ। गाडीबाट ओहोरदोहोर चलिरहन्छन्, एकदम जोगिएर चल्नुपर्छ। यो चाहिँ रुद्रमती पुल हो साथीहरू। पारिपट्टि चाहिँ श्रीमान र मेरो बाबु छोरो हुनुहुन्छ, बाटामा मलाई पर्खिँदै हुनुहुन्छ। यो अर्को बाटो आयो, पुल कटेपछि अर्को बाटो आउँछ। पर्खिँदै हुन्छ किन ढिला गरे कि भनेर। मेरो बाबु रिसाइरहेको छ, किन भुलिनु भएको, ढिलो भयो भनेर। बाबा छोरा अघि अघि, म पछि पछि जाँदैछु। के गर्नु, बाटामा हिँडेको यसो अब आफ्नो गाउँको मान्छेसँग बोल्नै पऱ्यो होइन। यो चाहिँ मन्दिर हो, रुद्रमती मन्दिर। सब्जी व्यापार पनि छ साइडमा। काठमाडौँको साइड साइडमा पेटीमा सब्जी व्यापार हुन्छ। बाबु छोरालाई उता पठाएर मेरो यता काम थियो, म चाहिँ यतापट्टि लागेँ अलिकति एकछिन कामको लागि। फाइनल्ली म काम सकेर फर्किसकेँ। अब म आन्टीको घर जाँदैछु। अङ्कल र आन्टीको घर धेरै टाढा त छैन, नजिक नजिकै हो। त्यही पनि जाउँ भन्दाखेरि फुत्त निक्लिन भ्याइँदैन कि, अब बच्चा बच्ची हेर्नै पर्ने हुन्छ, खाना भनौँ के भनौँ होइन, त्यही भएर भ्याइँदैन। आज चाहिँ म छुट्टीको दिन भएकाले जाँदैछु आन्टीलाई भेट्न, अङ्कललाई भेट्न। बजार आज म फाइनल्ली आन्टीको घरमा पुगिसकेँ।
आन्टी कता हुन्छ हाम्रो आमै? Hello hello, how are you रे नि त? कता हो how are you? होइन गयो त how are you? ल सन्चै हुनुहुन्छ?
राम्रो।
अङ्कल आउनुभएको त भेटघाटै छैन त भन्नु नि म चाहिँ।
उता उता।
के भने आमै?
जान उता।
यहाँ चाहिँ मेरो श्रीमान अनि श्रीमानलाई पढाउनु भएको गुरु अनि अङ्कल अनि मेरो बाबु अनि आन्टीको छोरो यता पढ्दै रहेछन् कान्छो चाहिँ। फाइनल्ली हाम्रो भेट भयो। ल अङ्कललाई म खादा लाउने तयारी गर्दैछु। म चाहिँ एयरपोर्टमा जाउँला भनेको भ्याइनँ, आउन सकिनँ, त्यही भएकाले अङ्कललाई म घरमै गएर भेटघाट गरेँ। अनि हामी फोटो खिच्ने तयारी गर्दैछौँ। आन्टीले बसेर फोटो खिचौँ भनेर भन्दै हुनुहुन्छ र म पनि फोटो खिच्ने तयारी गर्दैछु।
अब हामी मिलेर बस्दैछौँ अनि फोटो खिच्दैछौँ। हामी अब मिलेर बस्ने क्रम जारी छ। अनि कान्छाले फोटो खिच्छन्, आन्टीको छोराले। उहाँ चाहिँ मेरो श्रीमानलाई पढाउनु भएको सर, आदरणीय सर होइन। गफ गफ हुँदैछ, कहाँ हो बसाइ, के हो, कहिले आयो होइन, बच्चा बच्ची कतिजना भए, त्यही त हो नि भेट भएपछि गफ गफ। साह्रै माया गर्नुहुँदो रहेछ क्या सरले पनि, अनि हाम्रो श्रीमानले पनि उहाँलाई चाहिँ एकदम मान्नुहुन्छ आदरणीय सर भनेर। हामी फोटो खिच्यौँ सबैजना भएर, हामी चारजनाको फोटो, अङ्कल आन्टी, मेरो
हान्ने त्यसले पाउँछ सुनको जुत्ता।
बराबरी भयो भने त अनि के अरे स्कोर त उसको बढी हुन्छ नि त मेसीको।
अनि मेरो श्रीमानको फोटो।
असिस्ट भन्ने हुन्छ, त्योले लान्छ,
हामी गफ गर्दैछौँ, गफै सुरु भयो।
कसले? मेसीले लान्छ।
मेसीले लान्छ।
एकदम
तर आज गेम छ, आज हानिहाल्छ नि गोल।
फुटबलको गफ चलिरहेछ।
हान्छ। अघि मलाई के भन्दा 3 गेम हान्दै भयो मलाई एम्बाप्पेले केही चाहिएन, छिन्को जुत्ता लगिहाल्छ भनिरहेको
ए
तर त्यहाँ
थिएँ।
जित्नु छ।
हान्नु दिने नदिनु पनि उसको खेलाडी अनुसार पनि
पहिले 26मा नि उसैले पाएको होइन एम्बाप्पेले?
22मा, 22मा हो।
हुँदो रहेछ नि त।
मैले चाहिँ फोटो एडिट भिडियो एडिट गर्न नभ्याएर साथी एक दुई दिन ढिला हुन गयो।
खेलाडी अनुसार पनि हुन्छ क्या। उसको अब
त्यो एम्बापे भन्ने त नयाँ खेलाडी रहेछ नि त।
के गर्नु, छोराछोरीको पढाइ भएपछि होइन, बोर्डिङ स्कुल ड्युटी
त्यो त भर्खरकै के हो नि
मेसीहरू चाहिँ पुराना रहेछन्।
सबै भ्याउँदा
त्यो त।
एम्बापे पनि 30-32 वर्षको
बनाउनु
होइन तर
भयो होला अहिले।
एडिट गर्न टाइम
खासमा
होइन, 27।
लाग्ने रहेछ निकै।
त्यो यो कति
27 मात्रै छ।
रहर गरिहाल्यो भिडियो बनाउनलाई,
14 होइन 18 कि कतिदेखि खेल्न थालेको होइन,
खुट्टा गोडा हरेक ठाउँबाट
भिडियो बनाएको पनि छोड्नु सकिँदैन,
सबैको गरिसकेको छ त त्यसको त।
अपरेसन भइसक्यो।
छोड्नु सकिँदैन भएर
हामीले नै हेर्दा त्यो त मरे नै भन्ने छ क्या
अनि कतिमा ठिक भइहाल्दा रहेछन् फेरि।
र पनि खेलिरहेको एक वर्ष
त्यस्तो हानेको।
सबै टाइम मिलाउँदा चाहिँ
लाग्छ ठिक हुन।
ए
यस्तो हानेको छ नि यहाँ त।
भिडियो एडिट गर्न भयो।
अँ भाइले नि हेर्नु भएको रहेछ।
त्यसको लागि सरी, के गर्ने, सबै कुरो
होइन, हेरेको छु कि त्यसको ढाड त नि त्यो त मरे भन्थेँ म त ल, त्यसरी हानेको छ कि यहाँनिर।
अँ र पनि है मान्छे खेलाडीलाई गाह्रो त गाह्रै नै पऱ्यो।
सुनभन्दा बलवान केही छैन भन्थे, अहिले चाहिँ बल्ल थाहा हुँदैछ क्या साथीहरू।
अर्जेन्टिनाको त्यो मेसी पनि।
भन्ने बित्तिकै भ्याइँदैन मिलाउनलाई, धेरै टाइम लाग्नेछ भिडियो एडिट गर्न, मिलाउन, भिडियो चुज गर्नु भनौँ होइन, त्यो भएकोले भ्याइँदैन। आन्टी र म यता छौँ, गफ गफ एकदम चल्दैछ। आन्टीले चिया पनि पकाएर ल्याइसक्नुभयो। ल चिया चटपटे, हामी आउँछौँ भनेर चटपटे बनाएर राख्नु भएको रहेछ। अनि चटपटे नि खाइयो, मिठो चटपटे बनाउनु भएछ। चिया चटपटे ब्रेड खाँदैछौँ। आन्टीले चटपटे खाएको भन्दै हुनुहुन्छ। मैले चाहिँ अब गफ गफ धेरै थियो र मैले बोलेको साउन्ड हटाएर आफ्नोले साउन्ड भर्दैछु। यो चाहिँ मेरो आफैले भिडियो खिचेपछि त आफ्नो त राम्रो आउँदैन, के गर्ने, आफ्नो भन्दा नि अब होइन अरूको भिडियो नै कैद गर्न पाए पनि ठिकै छ। आफ्नो त खिचिदिने मान्छे भए बेला मौका राम्रै आउँछ। ल हामी खाजा खायो अरे, हामी मिलनचोक बजारतिर लाग्यौँ। आन्टी र म चाहिँ मिलनचोक बजार सब्जी किन्न जाउँ भनेर जाँदैछौँ। प्रायः आन्टी र म सब्जी किन्न बजार जान्छौँ समय मिलेसम्म। समय नमिल्दा आन्टीले नभ्याउनु हुँदाखेरि आमा छोरी जान्छौँ, अनि समय मिल्यो भने चाहिँ आन्टी र म हिँड्छौँ। अङ्कल आन्टी चाहिँ हाम्रो लागि धेरै सहयोगी, भलो चिताउने होइन, भलो चिताउने, एकदम हितैषी, आफ्नै साथी जस्तो लाग्छ क्या आन्टीलाई चाहिँ। आन्टीले चाहिँ हामीलाई धेरै सहयोग पनि गर्नुभएको छ काठमाडौँ आएपछि पनि। कहाँ बस्ने, के गर्ने, के के सामान किन्ने होइन, केटाकेटी कहाँ पढाउने, सबै व्यवस्था चाहिँ आन्टीले गरिदिनु भएको हो। आन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आन्टी अङ्कलै हाम्रो लागि चाहिँ एकदमै सपोर्टिभ पर्सन हो क्या हाम्रो लागि चाहिँ। लाइफमा हामीलाई कसैले यति धेरै सहयोग गरेको छ भने त्यो सहयोग गर्ने मान्छे चाहिँ अङ्कल आन्टी हो हाम्रो लागि। अङ्कल आन्टी चाहिँ हाम्रो लागि चाहिँ विशेष। बहिनीहरू पनि त्यस्तै मिलनसार हुनुहुन्छ, धेरै सहयोगी मन भएको, कोमल मन हृदय के। अनि त्यो भएकाले आन्टीको फ्यामिली चाहिँ साह्रै मनपर्ने क्या हामीलाई चाहिँ। आन्टीहरूले नि हामीलाई धेरै मन पराउनुहुन्छ, माया गर्नुहुन्छ। त्यो भएकाले हामी एकदमै क्लोज छौँ। हामी सधैँ यस्तै क्लोज भइराख्न पाऊँ भन्ने कामना गर्दछु म चाहिँ। हामी।
गफ गर्दै गर्दै जाँदैछौँ। हाम्रो सम्बन्ध यति गाढा छ नि, यतिको सम्बन्ध चाहिँ रगतको नातामा नि हुँदैन। रगतको नाताभन्दा भावनाको नाता धेरै माथि हुने रहेछ भन्ने चाहिँ अङ्कल र आन्टीको हाम्रो सम्बन्धबाट भनौँ न प्रष्ट हुन्छ क्या साथीहरू। आन्टीहरूले कति सहयोग गर्नुभएको छ, कति माया गर्नुहुन्छ भन्ने कुरो नि, कति ख्याल गर्नुहुन्छ हामीलाई, के खान्छौ, खर्च वर्च के गर, कति छ, कति जोगाउँछौ, कति खाइसक्छौ, पैसा धेरै खर्च गर्नु हुँदैन भनेर सिकाउने चाहिँ हाम्रै अङ्कल आन्टी हो, हाम्रो लागि भलो चिताउने मान्छे। फाइनल्ली हामी चाहिँ होलसेल पसलमा पुग्यौँ। बाटामा जुत्ता चप्पलको होलसेल पसल राखेको रहेछ। अनि एकछिन यहाँ पनि भिडियो खिचेर यसो जुत्ता चप्पल हेऱ्यौँ। खासै राम्रा रहेनछन्, यसो हेरियो। होलसेल भनेको त्यत्रो धेरै होलसेल पनि होइन रहेछ। होलसेल पुरै होलसेल नहुँदा त त्यो मुला ड्यामेज भएको जुत्ता चप्पल त हो नि। अब नयाँमै कसैले होलसेल निकाल्दैन होइन, पुरानो जुत्ता चप्पललाई के यत्रो पैसा लाउने भनेर हामी चाहिँ किनेनौँ किन्न चाहिँ, तर हेऱ्यौँ अनि दाम पनि सोध्यौँ। जुत्ता चप्पल हेर्नेको घुइँचै छ ऐसा, जुत्ता चप्पल हेर्ने मान्छेहरू ऐसै हुनुहुन्छ। पुराना डिजाइनकै हुन् जुत्ता चप्पल। अनि हामी चाहिँ फाइनली अगाडि बढ्यौँ, जुत्ता चप्पल किनेनौँ हामीले चाहिँ, यसो हेऱ्यौँ मात्रै, कति पैसा पर्ने रहेछ बुझ्यौँ अनि इच्छा लागेन र हामीले किनेनौँ। हामी कपडा पसलतिर जाँदैछौँ। हामीले यहाँ पहिले आन्टीको लागि एउटा कुर्ता सुरुवाल किनेका थियौँ हिजो, अनि आज नि छाम्दै हुनुहुन्छ कतिको नरम छ कि खस्रो छ कि भनेर हामी छाम्दैछौँ, बुझ्दैछौँ दाम। बाटा बाटामै पसल हुन्छ साथीहरू यता चाहिँ, र जे किन्न पनि बाटामै ऐसा पाइन्छ। सोध्न बुझ्न बाटामा हिँड्दै ओर्दै हामी चाहिँ भरे आउँला हेर्न भनेर हामी चाहिँ हिँड्यौँ त्यहाँबाट पनि। हाम्रो यात्रा अघि बढ्दैछ गफ गर्दै ओर्दै। यहाँबाट उता चाहिँ मिलन चोकको पुलिस चौकी पुग्छ। त्यसै जाँदा हामी ओह्रालो लाग्यौँ मिलन चोक बजारतिर। हामी चाहिँ सब्जी किन्न प्राय बजारै जाने गर्छौँ क्या साथीहरू, अलिक सस्तो बजार होइन, फ्रेस पाउने ठाउँ जान्छौँ फुर्सद हुँदा। त्यो भएकाले अङ्कल र आन्टी र म मिलन चोक बजारतिर जाँदैछौँ, ओह्रालो झर्दैछौँ। गाडीको चकाभक साथी, सानो बाटो छ, गाडी जाने, बाइक जाने, मान्छे हिँड्ने बाटो, सानो सानो बाटामा पर्छ, निकै ख्याल गर्नुपर्छ बाटामा हिँड्दा, बाटो सानो भएकाले। पानी पर्ला जस्तो हुँदैछ, आन्टी र म जाँदैछौँ। झोलामा छाता त बोकेका छौँ, अँध्यारो अँध्यारो हुँदैछ पानी पर्नको लागि। हामी मिलन चोक बजार यता चोकमा पुग्यौँ। शुभलक्ष्मी स्टोर, कपडा पसल, यहाँनिर कपडा यसै पाइन्छन्, राम्रा राम्रै पाइन्छन्। यहाँबाट मैले एउटा साडी किनेर ल्याएको छु यो पसलबाट पहिले नै। गाडी बाइकको चकाभक छ र हामी चाहिँ साइड साइडबाट जाँदैछौँ। सानो बाटामा जोगिएर हिँड्न पर्छ। एउटा मान्छे चाहिँ हेर्नु न मात्र ड्याङ्ग सुतिरहेछ क्या साथीहरू त्यहाँनिर। यो मान्छे त बजार भरेर आउँदा पनि सुतिरहेको थियो, डरै लाग्यो। यहाँ चाहिँ पसल, कपडा पसल। आन्टी।
अघि अघि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछि पछि हिँड्दैछु। यहाँ चाहिँ लुगा कपडा बाक्ला बाक्ला ब्ल्याङ्केटहरू धुने ठाउँ हो, वासिङ मेसिन, वासिङ कपडा वास गर्ने ठाउँ। त्यही भएर हामीहरू नि कपडा धुनु थियो र सोध्दैछौँ हामी चाहिँ। आन्टी र मेरै कपडा धुन थियो, त्यही भएकोले हामी त्यहाँ सोध्दैछौँ। पहिले पनि धेरै कपडा धोएका थियौँ, अहिले के कति छ, भ्याउने नभ्याउने भनेर हामी चाहिँ सोधीखोजी गर्दैछौँ। राम्रो धुँदो रहेछ कपडा त्यहाँ पनि। ल हामी अगाडि बढ्यौँ। अब चाहिँ मैले पनि मेरो भिडियोसहित भिडियो खिच्दैछु। मेरो प्यारी आन्टी, हामी चाहिँ यत्तिकै हो हिँड्छौँ, सल पनि ओढ्दैनौँ बाटामा होइन, ए अल्झिन्छ ओर्छ भन्छौँ, कुर्ता सुरुवाल लगायो टपक टपक हिँड्छौँ हामी चाहिँ। अब चाहिँ हामी मिलनचोक बजारको नजिक पुग्दैछौँ। मान्छेको बजार भरेर आउने जाने क्रम जारी छ। यता फेरि आन्टीको घडी बनाउनु पर्ने रहेछ, घडीमा ब्याट्री सकिएर ब्याट्री लाउनु पर्ने रहेछ। त्यहाँ बुझ्दै हुनुहुन्छ आन्टी चाहिँ घडी लाउने घडी बनाउने ठाउँमा। मिलनचोक बजार हामी नजिकै छौँ। बजार चकाभक छ साथीहरू, आउने जाने क्रम जारी छ। बाइक आउने क्रम, गाडी आउने, मान्छे आउने क्रम जारी छ। भिडभाड एकदम छ, भिडभाड। हामी यही भिडभाडबाट जानु छ। अब भिडभाडलाई पार गर्दै हामी पनि जानु छ तरकारी किन्न। हामी अघि बढिसक्यौँ। हामी जाँदैछौँ। अब ठेलागाडामा पसल सुरु भइसक्यो। पसलै पसल, अब सब्जी पसल, कपडा पसल। यता चाहिँ प्रायः ठेलागाडामा सब्जी बेच्छ है साथीहरू। हाम्रो सङ्खुवासभातिर चाहिँ त्यत्तिकै बोरामा प्लास्टिकमाथि राखेर सब्जीहरू बेच्छ होइन। यता चाहिँ ठेलागाडामा हुन्छ प्रायः, लानहरू सजिलो भनेर होला। ठेलागाडामा सब्जी हुन्छ, सागको सिजन सकिएछ साथीहरू। साग अब खस्रो खस्रो आउन थाल्यो। पाउन चाहिँ पाइरहँदो रहेछ, तर खस्रो खस्रो हुन्छ। नरम साग चाहिँ पाउन छोडिसक्यो। अब चाहिँ यता हेर्दै हेर्दै जाँदैछौँ। फाइनल्ली हामी चाहिँ मिलनचोक बजार पुग्यौँ। यहाँ डल्ले खोर्सानी रहेछ साथीहरू। हामी डल्ले खोर्सानी किन्ने तयारीमा छौँ। 20 रुपियाँ भएको डल्ले खोर्सानी हेर्नुहोस् है साथीहरू, हजुरहरूकोतिर कति आउँछ 20 रुपियाँमा? थपिदिँदैछन् बिचरा आन्टीले। हामी खोर्सानी चाहिँ डल्ले खोर्सानी खान्छौँ काठमाडौँ आएर पनि। 20 रुपियाँ हालेपछि पाइहालिन्छ डल्ले खोर्सानी, मुन्टा सुन्टा सिजन अनुसारको सब्जी बजारमा देखिँदैछ। पाकेको फर्सी, हरियो मकै सब्जी हेर्दै हामी चाहिँ कपडा पसलतिर नै कपडा हेर्दैछौँ। कपडा पनि चाहिएको थियो र पानी आउन लागेको छ, हामी हतार हतारमा छौँ। टमाटर, काँक्रा, बजारमा सोध्दैछौँ आलु सब्जी, आलुको सब्जी, अब आलु पनि सोध्दैछौँ दाम। आलु काहीँ काहीँ त कति राम्रो ल्याउने, काहीँ काहीँ चाहिँ काहीँ उम्रिन आँटेका नि हुन्छन्। हामी बजारमा घुम्दैछौँ दाम सोध्दै होइन, कहाँ कस्तो सामान पाइन्छ भन्दै हामी फलफुल किन्न पर्ने थियो, तर फलफुल पनि सोध्दैछौँ। ठेलागाडामा सब्जी कत्रा कत्रा भिन्डी रहेछन् भनेर हामी चाहिँ छिपेको भिन्डी भनेर हामीले किनेनौँ। कपडा पसल पनि त्यतै, सब्जी पसल पनि त्यतै, सबै मिसकट हुन्छ साथीहरू मिलनचोक बजारमा। साउनमा लाउने कपडा भनेर देखाउँदैछन्, खस्रा खस्रा छन् कि साथीहरू, खासै राम्रो कपडा चाहिँ हुँदैनन्। तर त्यो ठेलागाडामा बेचेको कपडा छ नि खस्रा खस्रा, खस्रो कपडा त मलाई जिउमै राख्न मन लाग्दैन, जिउ चिलाएर हैरान। एकदम रेबनको कपडा, एकदम नरम नरम कपडा चाहिन्छ, खस्रा कपडा खासै किनिँदैन। यो नजिकै खोलो पनि छ, हेर्नु न साथीहरू, मिलनचोक बजार त डेन्जर पो छ त। खोलाको डिलमा बस्छन्, यता उता पनि खोलाको डिलमा छ, बिचमा खोला छ, डरै लाग्छ। जुत्ता चप्पल पसल, कपडा पसल सबै मिसकट हुन्छ साथीहरू मिलनचोक बजारमा चाहिँ। अन्तभन्दा अलिक सस्तो मूल्यमा पाउने चाहिँ हो। कपडा नि हेर्न सको खोज्न सको भने त भित्र चाहिँ नरम कपडा पाइन्छ गुडिया, बाहिर चाहिँ त्यो ठेलागाडा राखेकोतिर चाहिँ सबै खस्रा कपडा हुन्छन्, खासै क्वालिटीको नि हुँदैनन्, दाम पनि धेरै नपर्ने, धेरै राम्रो क्वालिटी पनि हुँदैन। यो चाहिँ पारिपट्टि पुल छ पारिपट्टि, त्यो पसल। हामी कपडाको खोजीमा पनि छौँ।
यो
होइन, यो फ्रिजमा राखेको यो।
किन चाहियो धेरै चक्लेट?
अँ, फ्रिजमा राखेको।
मिठो खजुरा हजुरा कस्तो भयो त?
बाहिर बिग्रिन्छन्।
मिठो छ ल।
यो बुट्टेमा के देख्नु अब?
अँ त हो लु, कहाँ चक्लेट पाइँदैन।
कान्छ चक्लेट खाँदै भन्नुला नि, मिठो। खै मुख कस्तो भयो चक्लेट खाएपछि? राम्रो
कतारी कतारी हो, कतारी खराबी
त्यो त कोदाको रोटीको भाइरल भएको कहिले हो हाम्रो भाइको?
भएको भएकै। अस्ति
कोदाको
खराबी हो क्या।
नै भाइरल भएको
रोटीको तपाईँको भाइरल भएको के हो? तपाईँ त साह्रै पो हाँसो उठाउनुहुन्छ त।
ऐसा होइन।
कोदाको रोटी यहाँ बनाएर खाएका भएर त भाइरल पो भइरहनु भयो त पछि त।
के हो चक्लेट खाने मान्छे? यता देखाउ चक्लेट कस्तो बुबाले ल्याउनु भएको चक्लेट। ल मिठो चक्लेट खान पाएपछि त होइन।
मिठो मिठो। चक्लेट खानै आएकै थिएन, यसो सम्झेर राखिदिएर खाएको छैन यो।
साइत आएको थिएन।
यो अरू राख्नु न, यो के काम कसले कसले खान्छ?
होइन, ऊ उहाँ लगिदिनु दिएको होइन।
मेरो भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।